खोला निकै ठुलो आएको छ अहिले यतिखेर र यहीँबाट बगेको छ र खोलाको धार यता यसपटक यतातिर आउला जस्तो छ।
जाली यहाँ पनि लाउनुपर्छ, कुइनेतोमा मास्तिर पनि ठोकिएको छ है। बाटो हेर्नुहोस् न, हामीले बाटै अब हिँड्दै दुई पहिले बाइक जाँदैन यहाँ, केही जाँदैन यस्तो बाटोमा होइन।
अब कसरी हिँड्ने? आज पानी पर्दा यस्तो भयो है।
हजुर, आजको एक दिनको पानीले यस्तो भयो। अब यस्तो हालतमा भइरहेको छ। म सहयोग गरिदिनु होला है, बालेन सरकारसम्मै पुगोस् है, यो चाहिँ हेरिदियोस् भन्न चाहन्छु है म चाहिँ। विशेष त म धनबहादुर सरलाई चाहिँ सलतै हान्छु म।
है
धनबहादुर सरलाई त विशेष चाहिँ धनबहादुर सर, युरिन सर अनि के भन्छ कान्छ राईलाई चाहिँ म त सलतै हान्छु ल।
है,
उहाँहरूलाई चाहिँ विशेष त उहाँहरूले धेरै ध्यान गर्नुहोस्। तर अझै पुलले मात्र होइन, यहाँ जाली नलगाए त पुल तर्नु सकिँदैन।
कमसेकम यहाँ छेउमा एउटा जाली राखेर हिँड्ने बाटोसम्म भित्तामा बनाइदिए कति राम्रो हुन्थ्यो है।
मैले भनेको छ ऊ त्यो पारी छ नि, ऊ त्यसो के, ऊ त्यसरी नै लगाइदियो भने त्यो माथि माथिबाट भइहाल्छ क्या।
हो
यसरी जाली सर एक एक लिएर लगाइदियो भने ठाउँ ठाउँमा यस्तो यस्तो लगाइदियो भने पनि हुन्छ हौ हामीलाई।
ल, यहाँ हेर्नुहोस् त, ल ठुलो ढुङ्गा आएर ड्याङ्गै ठोकाइदियो भने पडाङ्गै भाँचिन्छ र भाँचिने मात्रै होइन, अनि बगेर जान्छ र दाताले दिएको पाइप अनि खेर जान्छ। ल यस्तो अवस्था छ अहिले। श्रमदान र दाताको साथ सहयोगबाट निर्माण भएको यो पुल होइन, यस्तो छ ल होइन घुमेर जानका लागि। तर तपाईँको त्यो चाहिँ जुन पीडा थियो हिजो डोको बग्ने, लुङ्गी बगाएर नाङ्गे भुतुङ्गे हुने, त्यो चाहिँ नहुने देखिन्छ। हेलो नमस्कार, गुड मर्निङ सेवारो। आज विशेष गरेर तपाईँहरूलाई यो वर्ष निकै मौसममा फेरबदल भइरहन्छ छिनछिनमा होइन। यो क्रममा आज यतिखेर चाहिँ म पछाडि देखिरहनु भएको छ सेउती खोला र जुन फलामे पुल श्रमदान र दाताहरूबाट बनिरहेको फलामे पुलको पछिल्लो अवस्था आज बाढी आएको छ सेउतीमा। फेरि के रहेछ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। पानी निकै दह्रो परिरहेको छ र सेउतीमा बाढी आएको छ, यहाँ देखिरहनु भएको छ। म अगाडि लान्छु, तपाईँहरूलाई त्यहाँको अवस्था देखाउनेछु, मसँगै रहनु होला है त। एउटा बाइक आइरहेको छ, यहाँ देखिरहनु भएको छ तपाईँहरूले, खोलामा डुब्दै डुब्दै आइरहेको अवस्था छ है। ल बाढी आयो,
बाढी आयो।
बाढी आयो। बिहान बिहानै हाम्रो परशुराम कहाँ गएर आएको रे भाइ?
नमस्कार। त्यहाँको सेउती पुल फलामे पुलको यसो रिपोर्टिङ गरेर आएको दाइ।
के रहेछ भाइ?
त्यही त अलिक बर्खामा सिजनमा बाढी आइरहेछ।
ल जाउँ। र अब भने म तपाईँलाई खोलातर्फ लिएर जाँदैछु। सेउती खोला निकै ठुलो बाढी आएको छ यतिखेर। यो वर्षको सायद यो निकै ठुलै होला। र यहाँनिर देखिरहनु छ खानेपानी व्यवस्थापन बोर्डको यो पाइप यतातिर बगेको छ, बिचरा बराई भन्नु मन छ है। अब यो पाइपमा यहाँनिर कुनै ढुङ्गा अल्झेर अथवा कुनै काठ अल्झेर बग्यो भने के होला भन्ने मलाई चिन्ता लाग्छ कि यो मेरो चिन्ताको विषय हो। र त्यति मात्रै नभएर मैले यो कुनै पूर्वाग्रह आग्रह केही पनि छैन, तर एउटा कुरा चाहिँ मेरो के हो भने दाता डोनेसनबाट आएको यो पाइपको व्यवस्थापन हुनुपर्छ। किनकि यो यहाँ हेर्नुहोस् त, यसरी बगेर यता जाँदैछ पानी भनेदेखि यो चाहिँ तपाईँको यसलाई व्यवस्थापन गरेर भित्तातिर यता टुचन लगाएर झुन्डाए मात्रै भए पनि कति धेरै राम्रो काम हुन्थ्यो भन्ने मेरो आग्रह हो। र यसमा मेरो कुनै पूर्वाग्रह अथवा कुनै प्रति त्यस्तो खालको छैन र यो मेरो सुसूचित गर्ने मेरो दायित्व र जिम्मेवारी हो भन्न चाहन्छु। ल खोला निकै ठुलो आएको छ अहिले यतिखेर र यहीँबाट बगेको छ र खोलाको धार यता यसपटक यतातिर आउला जस्तो छ होइन। पल्लोपट्टि भन्दा यतातिर यो खोलालाई केन्द्रीकृत गराउनु पर्ने देखिन्छ। निकै गतिलो गरी खोला आइरहेको छ। यहाँ पाइप यस्तो छ होइन। हाम्रो एकजना सर आउँदै हुनुहुन्छ हिँड्दै। खोइ बाइक
बाइक तलै छ, पानी यस्तो छ खोलामा कसरी।
के छ दाजु? अनि अवस्था त बेहाल बनायो त, एकै दिनमा, एकै दिनमा खतम बनायो त।
हजुर एकदम खत्तम, एकै दिनमा खत्तम। त्यही भएर म भन्दैछु यो जाली यहाँ पनि लाउनुपर्छ, कुइनेतोमा मास्तिर पनि ठोकिएको छ है। बाटो हेर्नुहोस् न, हामीले बाटै अब हिँड्दै दुई पहिले बाइक जाँदैन यहाँ, केही जाँदैन यस्तो बाटोमा होइन।
अब कसरी हिँड्ने? आज पानी पर्दा यस्तो भयो है।
हजुर, आजको एक दिनको पानीले यस्तो भयो। अनि त्यहाँदेखि हजुर
यो यस्तो गर्नुपर्ने देखियो क्या सर, खोला चाहिँ बिचमा खताल्नु पर्यो,
खोदालेर मैले के भने नि अस्तिदेखि बारम्बार भन्छु, ऊ यो टर्निङमा एउटा जाली अनि ठाउँ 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 ठाउँमा जाली नलागी हुँदैन, यो बाटो थाहै हुँदैन।
है अब हेर्नु न, अब यो पटक त यता कटान हुने कन्फर्म देखियो नि।
यो हजुर कन्फर्म होइन पुरै होइन, यति पानी आउँदाखेरि हेर्नु न यी हजुर जोखिम पाइप जोखिम सब कुरो जोखिमै जोखिम छ।
हेर्नु न, यो पाइप हेर्नु त, पाइप कति जोखिममा छ। अब नगरले यसलाई कमसेकम लुकाउनु पर्थ्यो अथवा झुन्डाउनु पर्थ्यो होइन त,
यो नगरले सङ्घीयले अथवा होइन केन्द्रको सरकार तपाईँहरूले ल म त बिन्ती नै बिचाउँछु माग्छु पनि, यो त एकदम तपाईँहरूले हेरिदिनु यस्तो हालत छ। म काममा हिँडेको मान्छे हजुर, एकछिनको पानीले यस्तो भएको छ।
एकैछिनमा है।
अब बर्खामा जहिले हामी यो पुलको बाटो हिँड्नुपर्छ, पुलको बाटो हिँड्दाखेरि 1 घन्टा लाग्छ हामीलाई 10 मिनटको बाटोमा। म भनि नै राख्दैछु मिडिया मार्फतै भनिरहेको छु।
हो, अघि बिहान चाहिँ केही थिएन पानी,
हजुर अघि बिहान केही थिएन, अब अहिले एकछिन परेको पानीले बाटो।
अनि कसरी बाइक चाहिँ यता राखेर जानुभयो?
हजुर मैले हिजै छोडेँ, मलाई शङ्का पनि लाग्यो पानी आउँछ जस्तो पनि लाग्यो। प्लस त्यहाँनिर के थियो भने बाटो भत्काएको पनि छ कि डोजरले बाटो अहिले त्यो पुलले पुल तटबन्धनको लागि त्यो भएकोले गर्दाखेरि अनि जेस धन्न म छोडिराखेँ अनि हिँड्दै हिँड्दै
ए हो हो हो, ए त्यो पल्लोपट्टिको तटबन्धको लागि पुलमा भत्काएको देख्नु भएको थियो?
त्यहाँ देखेको भन्दा पुगेको पनि थिएँ, तटबन्धन गर्नुलाई पुरा खोदाली राख्नु भएको रहेछ। अनि मेरो पालो फर्केर आएर त्यहाँ छोडिराखेँ भनौँ न, बाइक छोडिराखेर अनि हिँड्दै हिँड्दै गएँ।
जोखाना त हिजै आएर छ तपाईँलाई।
हिजै आएँ। अनि के गर्नु यस्तै छ। अब स्थानीय सरकार मेरो धरान 4 नआरे।
तपाईँको घर चाहिँ कहाँ पो? नारे पर।
हजुर
नारेमा त फेरि अर्को पनि खोला काट्नु पर्दो रहेछ घाँटी।
त्यहाँ पनि कट्नुपर्छ, एउटा जुवाने खोला छ त्यहाँ पनि त्यस्तै छ, त्यस्तै बिजोग पानी आयो कि त्यहाँ पनि त्यस्तै बिजोकै बिजोग छ।
सामान्य बाँसको भए पनि पुल राख्न सकिँदैन त्यहाँ
बाँसको त फेरि गाह्रै छ बाँसको त, किनभने त्यहाँ खोला एकदम दल्लिएर आउँछ कि मासुलाई पहिरो गएपछि त्यो लेदोसहित आउँछ नि त, खेल्दै खेल्दै आउँछ, गाह्रै छ त्यो।
बच्चाहरूलाई तर्नसम्म? हजुर, ओहो है। सरको के पो नाम भन्नुभयो?
मेरो नाम चाहिँ धरान 4 अबिर सिंह राई हो, धरान 4 नआरे टोल।
अबिर सिंह। अबिर सिंह, अबिर सिंह, अबिर सिंह।
हजुर अबिर सिंह राई हो।
ल हजुर, तपाईँसँग भेट त भइरहन्छ, फेरि नाम बिर्सेको बिर्सेँ है।
हजुर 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 अनि
हेर्नु न आज यस्तो ठाउँमा यस्तो भेट्यो है, बिहाल छ।
हजुर हजुर बेल बेल।
अब यो
अब म एउटा कुरा भन्छु है, यो हाम्रो बालेन सरकारज्यूले चाहिँ किन यहाँ आँखा लगाइदिनु भएन हौ त्यतिखेर? म यो चाहिँ अचम्मै लाग्छ, बालेन सरकारज्यूले अब यसो हेरिदिए त हुने थियो भन्छु।
नगरले त सरकारले देखेन।
नगर सरकारले त स्थानीय सरकारमा त अब बजेट थोरै छ के भनेको सुन्छु होइन। अब हामी त म राजनीतिक क्षेत्रको त मान्छे होइन, तर सङ्घीयमा र उता केन्द्रमा त पैसा होला नि त, अब नगरमा त नहोला, अब नगरमा थोरै हुन्छ के भनेको सुन्छु, अब मलाई त त्यो थाहा हुँदैन।
हजुर,
तर अब मुख्यमन्त्रीले त्यो हेरिदिए त हुने थियो भन्छु म त यो विषयमा चाहिँ।
है,
एकदम यस्तो बेहालमा हामी हिँडिरहेको छौँ। अब एकछिन विद्यार्थीहरू आउँछ है, यो बाटो विद्यार्थीहरू थुप्रै आउँछ, त्यो बाटो विद्यार्थीहरू आउँछ, हिँडिरहेको छ।
हजुर
अब यस्तो हालतमा भइराखेको छ। म सहयोग गरिदिनु होला है, बालेन सरकारसम्मै पुगोस् है यो चाहिँ, हेरिदियोस् भन्न चाहन्छु है म चाहिँ।
है, हजुर,
बालेन सरकार सबै सङ्घीय सरकार स्थानीय सरकार सबैले हेरिदिनु होला भन्न चाहन्छु। अस्ति स्थानीय सरकारले त खै कति 40वटा जाली दियो भन्ने कुरा पनि सुनेको थिएँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, डोजर पनि दियो अरे, धेरै धेरै धन्यवाद सबैलाई। विशेष त म धनबहादुर सरलाई चाहिँ सलतै हान्छु हौ म धनबहादुर सरलाई त विशेष चाहिँ धनबहादुर सर, युरिन सर अनि के भन्छ कान्छा राईलाई चाहिँ म त सलतै हान्छु ल।
है है।
उहाँहरूलाई चाहिँ विशेष त उहाँहरूले धेरै ध्यान गर्नुहोस्। तर अझै पुलले मात्र होइन, यहाँ जाली नलगाए त पुल तर्न सकिँदैन।
कमसेकम यहाँ छेउमा एउटा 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 जाली राखेर हिँड्ने बाटोसम्म भित्तामा बनाइदिए कति राम्रो हुन्थ्यो है।
मैले भनेको त ऊ त्यो पारी छ नि, ऊ त्यस्तै के, ऊ त्यसरी नै लगाइदियो भने त्यो माथि माथिबाट भइहाल्छ कि।
हो
यसरी जाली सर एक एक लिएर लगाइदियो भने ठाउँ ठाउँमा यस्तो यस्तो लगाइदियो भने पनि हुन्छ हौ हामीलाई त भन्छु।
ल, जालीमा हल्का ढुङ्गा भरेर यसलाई जेसिबीले माटो उठाइदियो भने कति राम्रो हुन्छ भने त।
हजुर कति राम्रो छ त्यही भनेको कि मैले कति भनिरहेको छु नै, के गर्नु अब हामीले भन्ने मात्रै हो, हामीसँग हुँदैन। अब काम गरी खाने मान्छे है, बिहान बेलुका ओहोरदोहोर गर्ने बाटो हाम्रो यही हो।
हो हो,
प्राथमिकता दिँदैछौँ हामी पनि, लागि त परेकै छौँ, तपाईँहरू देखिराख्नु भएको छ होइन, खटिरहेको छौँ। हाम्रो घरको फ्यामिलीहरू, टोलको सबै गाउँको सबै नै लागि परेको छ, प्रत्येक दिन लागि परेको छ। र 20वटा वार्डका कहिलेकाहीँ आइदिनुहुन्छ, उहाँहरूलाई पनि श्रमदाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
यो हामीले बनाउन सक्ने पुल पनि होइन, यो सबै देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरेर बनेको पुल हो, यो हामीले बनेको होइन। र सङ्घ संस्थामा आबद्ध भएर सहयोग गरिदिनु भएको छ उहाँहरूले गर्दाखेरि यो पुल बनेको। हामीले सोच्दै नसोचेको कुराहरू, सपना जस्तो सपनामा पनि नदेख्ने कुराहरू उहाँहरूले सहयोग गरेर गरिदिनुपर्छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। साह्रै दुःखको कुरा भन्नुपर्छ दर्शक महानुभाव, हेर्नुहोस् त यतिखेर यत्रो पानी, म यो ठाउँमा सधैँ बाइक कुदाइ हुँदा त्यो पुलसम्म पुग्थेँ। पुल त बन्यो तर त्यहाँसम्म पुग्नका लागि अझै पनि सकस छ है। यसरी पानी यतातिर आइसक्यो, निकै ठुलो भेल आयो भने त यहाँ के होला भन्ने कुरा, र यो यतातिरको सखापै बनाउने सङ्केत देखियो अहिले। र यसको मास्तिरपट्टि तटबन्ध धरान 14ले तुरुन्त गर्नुपर्ने देखिएको छ। धरान 14को यो भूभाग हो। तर अब धरान 14ले के गर्ला र धरान 14को त मैले आश पनि गर्दिनँ, किनभने धरान 14को बासिन्दा भएको हिसाबले पनि भन्न चाहेँ। हुन त वडामा बजेटहरू नहोला होइन, अब र पनि एउटा अभियानहरू चलायो अथवा जुन तरिकाले गरौँ है भन्ने खालको एक प्रकारको हैँसेमा होस्टे गर्ने त मान्छे निस्किँदो रहेछ नि त। त्यो कुरा त तपाईँले यो फलामे पुलबाट देख्नुभयो। र आज तपाईँहरू यो सेउतीको पीडा दार्चुलाभन्दा कम छैन। अब यहाँबाट बच्चाहरू स्कुल जान्छन्, स्कुल जाँदाको बच्चाहरूको पीडा हेर्नुहोस् त कस्तो बिहाल हुनेछ यहाँ स्कुल ड्रेस लगाएर। र यहाँ एउटा जुन चाहिँ यतातिर खोला डाइभर्ट भएर आएको छ, यो डाइभर्ट भएर आउनुको मुख्य कारण भनेको चाहिँ यहाँ माथि देखिएको यो भित्ता छ, त्यो भित्ता चाहिँ तपाईँको चाहिँ झरिरहेको छ। त्यहाँ चाहिँ त्यो भित्ता झरेपछि तपाईँको के हुन्छ भन्दा अनि त्यसमा चाहिँ तपाईँको त्यसले खोलालाई यतातिर डाइभर्ट गरिरहेको छ भने यहाँनिर यो क्षेत्रमा निकै ठुलो ग्याबिन जाली लगाउन सक्यो भने यो आजको यो हामी यसरी म हिँडिरहेको छु, यहाँ देखिरहनु भएको छ। यस्तो लेदोमा बच्चाहरू डुब्दै डुब्दै हिँड्नुपर्ने बाध्यताको अन्त्य हुने थियो। पुल त बन्यो मासतिर, तर हेर्नुहोस् त छैन अब। र अब मैले भन्नुपर्दाखेरि तपाईँलाई यो खानेपानीको पाइपको कुरा आयो। खानेपानीको पाइप यस्तो बिहाल छ, यस्तो बिजोग छ होइन, जुन खानेपानी व्यवस्थापन बोर्डको एकजना कर्मचारीले तपाईँले साह्रो खेदो खन्नुभयो भन्ने खालको कुरा, यो मेरो खेदो होइन क्या दर्शक महानुभाव, यो भनेको चाहिँ मेरो उहाँहरूले कतै गर्दा त हुन्छ होइन, गर्दा गर्दै बिर्सिनु भएको पो हो कि, यसलाई व्यवस्थापन गरौँ भन्ने मात्रै हो मेरो कुरा। र राम्रो होस् भनेर गर्न खोजे एउटा सञ्चारकर्मीको चाहिँ कस्तो हुन्छ भने जहिले पनि खबरदारी गर्ने जिम्मेवारी हो, त्यो खबरदारी गरे हो होइन, त्यो अन्यथा नलिदिनु होला। र अब रह्यो तपाईँको यो पहिला धरान 14ले पनि लगाएको ग्याबिन जाली हो यो। यस्तै खालको ग्याबिन जाली चाहिँ यहाँनिर लगाएर अलिक तलसम्म ग्याबिन जाली लगाएर तपाईँको यो खोलालाई एकातिर गहिराएर चाहिँ तपाईँको यो ढुङ्गा गिटीहरू चाहिँ उठाउनुपर्छ, यतातिर साइड लाउनुपर्छ भन्ने मलाई लाग्छ। र यदि त्यसो गर्यो भने यो पक्कै पनि यतातिरबाट पानी बग्दैन थियो, पल्लोपट्टिबाट मात्रै बग्थ्यो अथवा बिचमा बग्थ्यो। तर खोइ त कसको ध्यान जान्छ र होइन, त्यस्तै छ। यस्तै यस्तै कारणले एउटा सरकार आयो अथवा एकजनाको नेतृत्वमा रह्यो, अर्को नेतृत्व गर्ने आयो भने उसले गरेको त हो नि, मैले किन गर्ने भन्ने खालको जुन खालको हामीमा एउटा इगोपन रहन्छ नि, त्यसलाई निरन्तरता नदिँदाको परिणाम हो। यहाँ ठ्याक्कै खोला हेर्नुहोस् त, यो हुन त यसलाई अलिकति जेसिबी लगाएर सिधै फर्कायो भने पल्लोपट्टि बग्नु पनि सक्ने रहेछ, तर यो यहाँबाट पसेर सिधै यसरी गइरहेको छ। र फलामे पुलतर्फ लिएर जाँदैछु तपाईँहरूलाई, फलामे पुलतिरको अवस्थाको बारेमा जानकारी दिन्छु तपाईँलाई अब। र अहिले अबेर सिंह राई जो चाहिँ उहाँले भन्नुभयो यहाँको पीडा र धनबहादुर युदेन र कान्छा मानलाई सलोटै गर्नुभयो उहाँले। हेर्नुहोस् त, लु ओहो, यसरी खोला लेदो खालको खोला आइरहेको छ आज। र माथि जेसिबी खोलामा चलिरहेको छ र यो यता भित्तातिरबाट आएको खोला रहेछ। यस्तो खोला पार गर्दै म जाँदैछु। र मैले अस्ति भनेको थिएँ नि, यो पाइप खानेपानीको पाइप चाहिँ अब अलिक दिन यस्तै निरन्तर पानी परिरह्यो भने यो खानेपानीको पाइप के हुन्छ होला भन्ने कुरा गम्भीर प्रश्न मेरो मनमा उठिरहेको छ। यहाँ हेर्नुहोस् त ल, ठुलो ढुङ्गा आएर ड्याङ्गै ठोकाइदियो भने पडाङ्गै भाँचिन्छ र भाँचिने मात्रै होइन अनि बगेर जान्छ र दाताले दिएको पाइप अनि खेर जान्छ। ल हेर्नुहोस् है, भित्तामा असरल्ल छन्, हेर्नुहोस् न यस्तो छ अहिले।
पाइप यतातिर खोला बाढी आइरहेको छ। यो खोलालाई व्यवस्थापन गर्न त गाह्रै हुन्छ, तर पनि यसलाई सेन्टरमा अथवा बिचमा बगाइदिनुपर्छ भन्ने मलाई लाग्छ। बिचमा बगाउनका लागि जेसिबी नगरका दुईवटा जेसिबी छ, अरू पनि नगरका थुप्रै जेसिबीहरू हायर गरेर भए पनि यो खोलालाई बिचमा बगाउने प्रयास गऱ्यो भने सायद मलाई लाग्छ यो कुनै ठुलो कुरा होइन। तर के गर्ने, स्थानीय सरकारको अथवा राज्य सरकारको जुनै तहको सरकारको पनि आफ्नो र आफन्तवादमा मात्रै ध्यान जान्छ। आफ्नो पीडा पऱ्यो अलिकति त्यस्तो अवस्था आयो भने मात्रै लो यहाँ चाहिँ जेसिबी दिनुपर्छ है भन्ने चल्छ, नत्र भने हुँदैन रहेछ भन्ने कुरा यहाँ देखिन्छ। ल यसरी यो खोलालाई थोरै हामीले यतातिर फर्काउन पनि सक्छौँ, तर एक्लैले के सकिन्छ र होइन। त सानै छ खोला, निकै गजबले नै बाढी आइरहेको छ र म निरन्तर अगाडि फलामे पुलतर्फ गइरहेको छु। अहिले चाहिँ तपाईँहरू फलामे पुल आउनुभयो भने तपाईँहरू बाइकमा टेम्पोमा आउन सक्नुहुने छैन। विजयपुरको त्यो झुलुङ्गे पुलको नजिकैसम्म टेम्पोमा आउन सक्नुहुन्छ, त्यहाँदेखि हिँडेर आउनुपर्ने हुन्छ। बर्खायाममा त बाढी ठुलो आयो भने त सम्भवै रहेनछ, त्यो कुरा प्रष्ट छ। तपाईँलाई मैले भन्नैपर्छ यो कुरा। र हेर्नुहोस् त यस्तो अवस्था आइरहेको छ। यतातिर चाहिँ अलिक सङ्लो सङ्लो पानी रहेछ, यहाँ खुट्टा डुबाउनु मनपर्ने गरी। उतातिर चाहिँ लेदो पानी आइरहेको छ। यस्तो पो छ, अब के भन्ने, यो कुरा नि भनिरहनुपर्छ र हामीले। जनताले बनायो पुल, जनताले दियो पैसा, जनताले कर तिर्यो, कर तिरेको करले नेतृत्वमा पुगेको, सत्तामा पुगेकाहरूको बाँडफाँडमै बाँडीचुँडीमै सकिन्छ पैसा। जनताको पीडा र समस्या कसले देख्ने होला सरकार भन्न मनपर्छ मलाई। दर्शक महानुभाव, म ठ्याक्कै यो फलामे पुलको नजिक आइपुगेँ। अहिले चाहिँ पानी निरन्तर परिरहेको छ, दर्किएर चाहिँ परेको छैन, नर्मली छ अहिले चाहिँ, हल्का सिमसिम परिरहेको छ। देखिहाल्नुभयो हालत, पुलको हालत। पुल त राम्रै बनेको छ, तर आउने बाटोको हालत देख्नुभयो। जनताले पुल बनायो, स्थानीय सरकारले छेउछेउमा भए पनि गिटी ढुङ्गा उठाएर भए पनि बाटो बनाउँछु भन्ने सोच कहिले आउँछ होला है? स्थानीय बासिन्दाहरू पीडामा छटपटिरहेका हुन्छन्, तर त्यो छैन खै। हेर्नुहोस् त ल, आनन्दसँग बसिरह होला यतिखेर सरकार। ल हेर्दा हेर्दै हेर्दा हेर्दै यो अहिले यो फलामे पुल क्षेत्रको यो बाढी म हुन त अब त्यस्तो ठुलो बाढी त छैन, त्यसैले पनि म मुनिबाटै हिँडिरहेको छु। अत्यन्त खतरा गरी लेदो आएको छ बगेर। ल हेर्नुहोस् त, ल है दर्शक महानुभाव, फलामे पुलको पछिल्लो अवस्था यस्तो छ है। निकै गतिलो खोला आएको छ, तपाईँले देखिहाल्नुभयो खोलाको हालत। पुल बन्यो तर निकास यतातिरबाट छ, उतातिरबाट छैन। ल हेर्नुहोस् त, ठ्याक्कसँग यहाँनिर आइपुगेछ खोला, निकै गतिलो नै आएको छ अहिले चाहिँ। यो खोला एकत्रित भयो भने त तर्न नसकिने पो रहेछ अहिले, त्यस्तो मैले देखिरहेको छु यहाँ होइन। ल ठ्याक्कै यहाँ ठोकियो, बडो गाह्रो छ यहाँनिर, खोला तर्न सकिँदैन अहिले, यहाँनिर चाहिँ तर्न सकिँदैन है, लडाउन सक्छ खोलाले। ल अहिले यस्तो छ सेउती खोलाको फलामे पुल क्षेत्र। पानी परेको कारण पनि हेर आउनु भएको छैन कोही पनि।
सम्पूर्ण दाताहरूलाई धन्यवाद भन्न चाहन्छु। कमसेकम यति भए पनि पुलबाट ओहोरदोहोर गर्न सकिने भएको छ हैन। र जुन यो बिचमा यो अहिलेको गेग्रान थुप्रिएको देख्दाखेरि चाहिँ यो पुललाई माथिसम्म नै पो छुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। भेल निकै ठुलो आयो भने हुन त खोलेर लैजाला, बेग्लै कुरा आफ्नो ठाउँमा छ होइन। यहाँनिर चाहिँ अलिकति गेग्रान यति माथि आउँदाखेरि चाहिँ मलाई डाउट लाग्यो अलिकति थोरै होइन। र साइड साइडमा जेसिबीले थोरै खोताल्नु पो पर्छ कि होइन जस्तो लाग्यो है मलाई। ल यस्तो अवस्था छ अहिले। श्रमदान र दाताको साथ सहयोगबाट निर्माण भएको यो पुल होइन यस्तो छ। यहाँ एउटा ढुङ्गा बग्न थालेको छ र यो तर्न सक्ने अवस्था छैन अहिले। र यहाँ माथि जेसिबी चलिरहेको छ, हाम्रो केबी दाईको जेसिबी, केबी मगर, उहाँ धरानको हरियो अभियानमा सक्रिय हुनुहुन्छ। उहाँले एक दिन फ्रीमा जेसिबी दिने घोषणा अस्ति गरिसक्नु भएको छ। र यहाँ यस्तो खालको ग्याबिन जाली लागेको छ, धमिलो पानी यतातिर सिपेज भएको छ र त्यहाँ माथि थुनिरहेको अवस्था छ अझै पनि। तर अब त्यो खोलालाई कतिको थुन्न सकिन्छ भन्ने कुरा त अब प्रकृति हो होइन, प्राकृतिक विपत्तिसँग त्यो गर्न सकिन्न। तर पनि नगरले यसलाई व्यवस्था बनाएर बिचमा चाहिँ क्लियर गरिदिएर यसलाई यतातिर बगाउने काम गर्यो भने चाहिँ राम्रै हुन्थ्यो जस्तो लाग्छ मलाई। तर खोइ कसले गर्ने हो र होइन, नगरको त कुरै छोडिदिउँ, सरकारको त कुरै छोडिदिउँ, एउटा जनता आफै यसरी लागिरहँदा समेत चाहिँ ओहो लु राम्रो गर्नुभएछ भनेर स्याबासी दिनु र हैँसेमा होस्टे गर्नु त आउँदैन भने त्यो त असम्भव कुरा हो होइन। र आज सेउती निकै ठुलो बाढी आएको छ। म तपाईँलाई एकैछिन पुलतर्फ लान्छु। दर्शक महानुभाव, पुलको निकास यता है, यो चाहिँ तपाईँको तल म अघि आएको बाटोबाट चाहिँ हुन सक्दैन, त्यहाँ पनि हुन सक्थ्यो स्थानीय सरकारको चासो र चिन्ता रहेको भए, तर त्यो सम्भव छैन। र बर्खायाममा चाहिँ अहिले त छ। अब यो चाहिँ तपाईँको यो माथि बेस क्याम्पमा निस्किन्छ र यो अझै काम भइरहेको छ, तीव्र गतिमै काम चाहिँ भइरहेको छ, स्थानीयहरू खटिरहनु भएको छ। र यता लान्छु तपाईँलाई, यो अहिले पुलमा तपाईँलाई लगेँ, यो पुलको दुवैतिर रेलिङ यसरी लाग्दैछ होइन। तपाईँहरूलाई मेरो च्यानलमा हेरिसक्नु भएको छ, खुसीको खबर, पुलमा रेलिङ लाग्न थाल्यो भनेर मैले भनि पनि सकेको छु। र कमसेकम अब पानी पर्दाखेरि पनि यो पुलमा हिँड्न सकिन्छ, पुलबाट तर्न सकिन्छ। र सधैँ जस्तो सागको भारी बोकेर जाँदा पनि अलिकति चाहिँ समस्या होला होइन घुमेर जानका लागि। तर तपाईँको त्यो चाहिँ जुन पीडा थियो हिजो डोको बग्ने, लुङ्गी बगाएर नाङ्गे भुतुङ्गे हुने, त्यो चाहिँ नहुने देखिन्छ। र आज पुल माथिबाट यसरी यत्रो पानी आइरहँदा, बाढी आइरहँदा पनि तपाईँलाई माथिबाट देखाइरहेको छु। यसरी चाहिँ प्रोटेक्सनका कुराहरू यसरी भएका छन्, यहाँले देखिरहनु भएको छ। निकै राम्रै प्रोटेक्सन भएको छ होइन। तर अझै पनि प्रकृति हो भन्न त सकिन्न, किनभने ठुल्ठुलो इन्जिनियरहरू फेल खान्छन्, ठुल्ठुलो बेली ब्रिजहरू बगाउन सक्छ। तर पनि यो वर्ष निकै यतिखेर नै यस्तो बाढी आइरहँदाको दृश्य यहाँलाई देखाइरहेको छु। यहाँ हेर्दा हेर्दा यत्रो थुप्रिसक्यो यहाँ। र यहाँ माथि चिल्लो बनाइएको थियो। आज त्यहाँनिर जुन जेसिबी चलिरहेको छ यहाँ माथि, मैले अघि नै भने हाम्रो केबी दाईको जेसिबी हो यो। र त्यहाँबाट थोरै खोलालाई कटाइएको छ, नत्र त्यो नकटाएको भए सायद आज त्यो चाहिँ के हुन्थ्यो भन्दा त्यहाँनिरबाट यतातिर बगेर यो काम हुँदै गरेको सबै चाहिँ छोप्ने अवस्था हुन्थ्यो। यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँछु पुलमा। सम्पूर्ण दर्शक महानुभावहरू, फलामे पुल, फलामे पुल, फलामे पुल भन्दा भन्दा है आज यो वैशाखको अन्तिममा चाहिँ यसरी चाहिँ बाढी आयो, फेरि खोलामा निकै ठुलो बाढी आएको छ। त्यसै गरी सर्दीमा आएको होला। र यो खोलामा आएको बाढीको पीडा त स्थानीयवासीलाई मात्रै थाहा छ होइन। र यसरी एकाएक बाढी आएपछि अहिले तपाईँको यहाँनिर जुन यत्रो ठुलो पानी त्यहाँ पसिरहेछ, तर त्यस कहाँ जान्छ? र यदि त्यो नभइदिएको भए यहाँनिर देखिरहनु भएको छ यो ब्रेकर हो, पुललाई जोगाउनका लागि नबगोस् भनेर अथवा नखोलोस्, पिल्लर नलडाओस् भनेर हो। त्यो ब्रेकरको लागि बनाइएको यो वारपार छ यहाँदेखि यता परसम्मै, यहाँ पर टुप्पा देखिरहनु भएको छ। यो नभएको भए यतिखेर खोलाले बगाएर गइरहेर अथवा के के गर्न सक्ने थियो होइन। तर त्यो चाहिँ अहिले भएको छैन।
र जे होस् समग्रमा भन्नुपर्दा अत्यन्त राम्रो कुरो। र यतातिर पनि जुन भत्किरहेको छ होइन, यो भत्केका कुराहरू पनि अहिले यता यो ग्याबिन जाली लगाएर यसलाई उठाउने काम भइरहेको छ। यसलाई प्रोटेक्सन यसरी गरिँदैछ, गजबले भइरहेको छ होइन। र यो फेरि स्थानीय सरकारको कुनै पनि प्राविधिकहरू, इन्जिनियरहरूको संलग्नता छैन यहाँ। जो हाम्रो धनबहादुर राई आफैले उहाँले त्यो तरिकाले गरिरहनु भएको छ, किनकि प्रोटेक्सनको कुरा होइन, प्रोटेक्सन कसरी गर्ने भन्ने कुरा उहाँको एउटा अनुभव पनि होला। र हुन त अब स्थानीय सरकारले साथ पनि दिएको छैन, त्यही त प्रतिशोध जस्तो मात्रै देखिएको छ। र यसरी चाहिँ फलामे पुल क्षेत्रमा यो सेउतीमा आएको बाढी तपाईँलाई आज मैले देखाएँ होइन। समग्रमा भन्नुपर्दा कस्तो लाग्यो आज यो पानी परिरहेको छ, यो पानी पर्दा पर्दै मैले यो दृश्य देखाएँ होइन। अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फलामे पुल यस्तो अवस्था छ यतिखेर नै, यसरी बाढी आइरहेको अवस्था यहाँलाई देखाएँ। यिनै विषय र प्रसङ्ग राखेँ दर्शक महानुभाव, कस्तो लाग्यो आजको यो मेरो भिडियो तपाईँलाई, यो बिहानैको मेरो रिपोर्टिङ? आफ्नो अमूल्य सुझाव र प्रतिक्रियालाई दिनुहोला भन्दै बिदा हुन्छु। फेरि अपडेट लिनेछु यसैको बारेमा र अरू थप धरानमा भइरहेका विभिन्न गतिविधिहरूमा केन्द्रित हुनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।